Are watching BMHD Television.
ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल वैशाख 31 गते मंगलबार, तदनुसार सन् 2019 मे 14 तारिक, वैशाख शुक्ल पक्ष दशमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, हर्षण योग, वणिकरण आनन्दादि योगमा धूम्र योग। आज चन्द्रमा सिंह राशिमा भएकाले पूर्व र दक्षिणको यात्रा दाहिने र सम्मुख चन्द्रमाका कारणले फलदायी हुनेछ। उत्तर र पश्चिमको यात्रा नगर्नु नै राम्रो हुनेछ। विशेष गरी दिउँसो 1 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले शुभ कर्म र यात्रा नगर्नुहोला। आज वैशाख महिनाको मासान्त। बिहानको समय वैदिक स्वस्ति प्रार्थना श्रवण गरेर, यहाँहरूको श्रवण गरेर हेरेर नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा अवस्थित महेश संस्कृत गुरुकुलका बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण गरौँ, हेरौँ र आनन्दमय बनौँ। दिनलाई वैदिकमय, वैदिक सत्य सनातन धर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा मिलोस्। यो स्वस्ति प्रार्थना श्रवण गरेर।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां ज्योतिर्धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य यजमानः।
वीरो जायतां निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन साधु सन्त महात्माहरूको मुखारबिन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टि गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल बनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। म्रियमाणस्य यत्कृत्यं मनुष्यस्येह सर्वथा। श्रीमद् भागवतको प्रारम्भ पनि, सत्सङ्गको प्रारम्भ पनि जहाँसुकै मेरो यो मनुष्य जीवनलाई र मेरो यो बाँकी रहेको केही थोरै समयलाई कसरी मैले सदुपयोग गर्ने, कसरी सफल बनाउने भन्ने प्रश्नबाट आरम्भ हुन्छ। किनकि यो जान्नुभन्दा अगाडि, यो चेतना हुनुभन्दा अगाडि धेरै समय बितिसक्यो। यो व्यक्तिले जो प्रश्न गर्दैछ उसले यो कुरा सोच्नुभन्दा अगाडि धेरै समय बिताइसक्यो। जन्म जन्मान्तरका कति समयहरू बिते, धेरै लामा अवधिहरू बिते। 84 लाख योनिहरू भन्ने हाम्रो शास्त्रको वचन छ। कुन कुन योनिमा कति कति जन्मसम्म के के खोजेर कसरी भौतारियो, कसरी भट्कियो। खोज्न सुख खोजेको हो, खोज्न शान्ति खोजेको हो, खोज्न आनन्द खोजेको हो, तर खोजाइमा फरक परेर हो कि खोज्न नजानेर हो कि के बिग्रेर हो, पाउन अझैसम्म सकेको छैन। यही विषयलाई लिएर शास्त्रको चर्चा सुरु भएको छ। शास्त्रहरू भन्छन् सुख पाउने उपाय, दिगो सुख पाउने उपाय, स्थायी शान्ति प्राप्त गर्ने उपाय म बताउँछु। यही शास्त्रहरूको भनाइ हो। उपनिषद भन्छ नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहूनाम यो विदधाति कामान तमात्मस्थम येनु पश्यन्ति धीराः तेषां शान्तिः शाश्वती नेतरेषां। कस्ता व्यक्तिहरूलाई शाश्वत शान्ति प्राप्त हुन्छ, कस्ता व्यक्तिहरू स्थायी शान्ति, स्थिर सुख। कस्तो सुख भन्दा जुन सुख कहिले पनि आफूबाट छुटेर नजाओस्, दुःख यसरी जाओस् कहिले फर्केर नआओस्, सुख यसरी आओस् कहिले फर्केर बिदा भएर नजाओस्। यही हाम्रो सबैको इच्छा हो। एउटा प्रसिद्ध कथा छ, बारम्बार सुनिएको हो। एउटा मारवाडी रहेछ असाध्यै बाठो, भगवती लक्ष्मीको पूजा गर्नु भनेर बस्यो लक्ष्मी पूजाको दिन। अरू बेलामा धेरै पूजा नगरे पनि लक्ष्मीको इच्छा त सबैलाई हुन्छ, पूजा गर्छन्। केही चाहँदैन, मलाई केही चाहिँदैन भन्ने मान्छेहरू पनि अलिकति त्यो त चाहिन्छ व्यवहार चलाउन, अलिकति व्यवहार चलाउन त्यो त चाहिन्छ भन्ने हुन्छ। अब अरू त कुरै छाडौँ, साधु सन्तलाई त पैसा चाहिएको छ भनेपछि अरूको त कुरै भएन। पूजा गर्नु बस्यो विधि विधान भव्यतासँग, नभन्दै विधि मिलेर हो कि कर्म गराउने पण्डित असाध्यै राम्रो वेद अध्ययन गरेका निष्ठावान पण्डित भएर हो कि त्यहाँका व्यवस्था सारा विधि मिलेर हो कि साक्षात् भगवती लक्ष्मीजी अगाडि प्रकट हुनुभएछ। तर साथमा अर्की साथीलाई पनि ल्याउनु भएको रहेछ, अलिकति रिसा पाराको हेर्दैखेरि। भगवती लक्ष्मीको त ध्यान गरिरहेको देखिरहेको अनुहार फोटोमा चिनिहाल्यो, उहाँ भगवती लक्ष्मी भन्ने होइन, अलि झोकी झोकी स्वभावकी सँगै भयो कि को होलिन् भन्ने भयो जिज्ञासा। अनि हजुर उहाँ चाहिँ को हो नि भनेर सोध्यो। अनि ती रिसाइन्, मलाई नचिन्ने, म यिनकी झन् जेठी दिदी हुँ, मेरो नाम ज्येष्ठा हो, नामै ज्येष्ठा, ज्येष्ठा मेरो नाम हो, जेठी दिदी हुँ। क्षुत पिपासा मलाम ज्येष्ठाम अलक्ष्मीम नाशयाम्यहम श्री सूक्तमा आउँछ। ज्येष्ठीलाई, जेठालाई, ज्येष्ठा जसको नाम बताइएको छ जेठी, ती अलक्ष्मी हुन् भनेर आउँछ। झोकिन्, झोकिएपछि मान्छेहरूलाई आफ्नो प्रशंसा कसैले भनिदियोस् सुनाइदियोस् भन्ने इच्छा हुन्छ। अनि माताजीले सोधिहालिन्, ल भन हामी दुईटामा को राम्रो? त्यो बिचरा मारवाडी बिलखबन्दमा पर्यो, परिचय दिँदै भनिसकिन् म अलक्ष्मी हुँ भनेर। अब लक्ष्मीलाई राम्रो भनौँ, यी माताजी झन् यसै त रिसाएकी छिन्, झन् बढी रिसाउलिन्, श्राप दिएर जालिन्, खत्तम हुन्छ काम, अलक्ष्मीको श्राप परेपछि के होला। अनि अलक्ष्मीलाई राम्रो भनौँ, लक्ष्मीजी रिसाएर फेरि जानु होला, फेरि आफ्नो काम बिग्रियो। एउटालाई राम्रो भन्यो अर्को रिसाए पनि काम बिग्रियो, लक्ष्मी रिसाए पनि काम बिग्रियो, अलक्ष्मी रिसाइन् भने पनि श्राप दिने भने काम बिग्रियो। अनि उसले यसो उपाय निकालेछ। अनि उसले भनेछ, हजुरहरू यसो मेरो घर आँगन पहिला पवित्र गराइदिनु पर्यो दुवैले, पवित्र गराएपछि अनि कुरा बातचित गरौँला, हजुरको उत्तर दिउँला भन्यो। अनि हिँडिरहँदाखेरि उसले भनेछ, हजुरहरू दुइटै असाध्यै राम्रा, असाध्यै सुन्दर, तर एउटा कुरो छ, भगवती लक्ष्मी चाहिँ आउँदा असाध्यै राम्रो, अनि भगवती अलक्ष्मी चाहिँ जाँदाखेरि यसरी हिँड्दाखेरि पछाडिबाट कति राम्रो देखिएको, ओहो गएको त असाध्यै राम्रो भनेछ। जे बाटो मारवाडी पऱ्यो, अलक्ष्मीलाई पनि फन्दामा पार्यो। भगवती लक्ष्मी चाहिँ आउँदाखेरि अगाडिको अनुहारको यो आगमन असाध्यै हिँडेको असाध्यै राम्रो देखियो हजुर, असाध्यै राम्रो। अनि अलक्ष्मी चाहिँ गएको कस्तो राम्रो देखिएको, असाध्यै राम्रो भनेछ। भने जस्तो दुःखस्य आत्यन्तिकी निवृत्ति परमानन्द प्राप्ति मोक्षः। दुःख यसरी जाओस्, गएको गए गरोस्, दुःख गएको राम्रो, अनि सुख चाहिँ आएको आए गरोस्, कहिले पनि फर्केर नजाओस्। यो सम्पूर्ण प्राणीको चाहनाको विषय हो कि होइन? सबैले चाहेको कुरो हो। महात्माहरू भन्नुहुन्छ कि यो खोजाइको जो मूल विषय हो, खोजाइको जो मूल सिद्धान्त हो, त्यसैमा गल्ती भएको छ। मूल सिद्धान्तमै गल्ती भएपछि सही उत्तरमा पुग्ने सम्भावना हुँदैन। हिँडेको बाटो नै सुरुकै गल्ती भएपछि पुगिन्छ त? अब देवघाटबाट काठमाडौँ आउनु भनेर मान्छे हिँड्न, त्यो आमटाडी चोकबाट यता मुगलिनतिर हुइकिन पर्ने ठाउँमा गएछ उता नारायणी पुलबाट बुटौल जाने बाटोतिर, अनि काठमाडौँ आइपुग्छ त? त्यो बुटौल पुग्छ, अन्तैतिर कतै पुग्छ? दौडिँदो रहेछ बेसरी, चाँडै पुग्नु छ मलाई, छिटो पुग्नु छ भनेर बेसरी दौडिँदो रहेछ। कार हुइकायो, बाइक हुइकायो, बेसरी प्रयास गर्यो, दौडियो, मारामारसँग गर्यो, तर जति धेरै प्रयास गरे पनि त्यो लक्ष्यमा पुग्ने सम्भावना त्यसको छैन, किनकि बाटो नै गल्ती समायो। भने जस्तै विषय भोगबाट सुख खोज्नु नै गलत बाटो हो। यो चाहिँ साधु सन्तको भनाइ हो। अब यसमा सहमत हुन पनि सकिन्छ, सहमत नहुन पनि सकिन्छ, त्यो अधिकार त हामीसँग सधैँ छँदैछ। मान्न पनि सकिन्छ, नमान्न पनि सकिन्छ। तर शास्त्रको सिद्धान्त, उपनिषदको भनाइ, गीताले सिकाउन खोजेको चिज अनि विभिन्न शास्त्रहरूले, ऋषिहरूले हामीलाई भन्न खोजेको चिज यही हो कि हाम्रो व्यवहारको मूल खोजाइको जो पहिलो बाटो हो, सुरुवातको गन्तव्य, पहिलो पाइलो, त्यो नै उल्टो दिशामा चालिएको छ। जस्तो खोजिएको विषय हो त्यसलाई त्यही अनुसार त्यसको जहाँ दिशा हो त्यहीँ खोज्न जानुपर्ने हो।
खोजिएको छैन। कसैलाई सोध्यो तिमीलाई सुख चाहिएको छ, कस्तो सुख चाहिएको छ, कति दिनको लागि सुख चाहिएको छ, कतिवटा विषयबाट सुख चाहिएको छ, कति किलो, कति ग्राम अथवा कति चाहिँ टन, कति खालको सुख चाहिएको छ भन भनेर कसैले सोध्यो भने त्यो मान्छेले भन्छ मलाई त सधैँभरि टिक्ने, सधैँभरि टिक्ने, कहिले पनि नहराउने, जताततैबाट जहिले सुकै आइरहने, कहिले कम नहुने, कयौँ कयौँ अनन्त सुख चाहिएको छ। यही भन्छ सबैले। के 2-4 किलो सुख भए पुग्छ? पुग्छ? 2-4 किलो सुख भए पुग्छ त? पुग्दैन। अनि एउटा दुईटा विषयबाट सुख आएर पुग्छ? पुग्दैन। भयभरको संसारबाट सुख आओस्, जहिले सुकै आओस्, अर्थात् त्यो सुख सर्वव्यापी पनि हुन पर्यो, त्यो सुख नित्य पनि हुन पर्यो। हाम्रो माग है, हाम्रो माग, मनको माग, हाम्रो खोजी, त्यो सुख कस्तो हुनु पर्यो भन्दा सर्वव्यापी, जताततैबाट आएको हुनु पर्यो, सर्वव्यापी चाहियो, जतासुकैबाट आओस्। अनि त्यो सुख कहिले नहराउने भनेपछि नित्य हुनु पर्यो, नघट्ने हुनु पर्यो, कहिले नहराउने भनेपछि स्थायी सुख र सर्वव्यापी सुख हामीलाई चाहिएको छ। तर हामीले त्यो सुखलाई खोज्ने जुन विषय छ त्यो चाहिँ कस्तो छ भन्दाखेरि घर, अनि जागिर, अनि सम्पत्ति, अनि प्रतिष्ठा, अनि पद, सम्मान, परिवार या यस्ता यस्तै पदार्थहरू छन्। यी विषयहरू चाहिँ कस्ता छन् भन्दा यी विषयहरू स्थायी छन् त? यी विषयहरू स्थायी छैनन्। यी विषयहरू यस्ता हुन् जो आज छन्, भोलि हुनेछन् या हुने छैनन् निर्णय गरेर भन्न सकिन्न। स्वभावा मर्त्यस्य यदन्तकैतत् सर्वेन्द्रियाणां जरयन्ति तेजः। कठोपनिषदमा नचिकेताले भन्छन्, 5 वर्षका बच्चा नचिकेता साना बालक छन्, तर उनको सोचाइ दारी फुलेर सेतै भएका मान्छेहरूभन्दा धेरै माथिल्लो छ। यमराजले फकाउन खोज्नुभयो, दिव्य विषयहरू म तिमीलाई दिन्छु, दिव्य भोगहरू म तिमीलाई दिन्छु, यी भोगहरूमा आनन्दसँग मस्ती गरेर बस, जति लामो आयु चाहन्छ त्यति लामो आयु बाँच, यदि पृथ्वीभरिको राज्य चाहन्छौ भने त्यो पनि म तिमीलाई दिन्छु, जस्तो सुकै जे जे विषय चाहन्छौ माग, तर यो आत्मालाई बुझ्ने कुरा, आत्माको वास्तविक स्वरूपलाई बुझ्ने कुरा, म को हुँ भनेर सोध्ने यस्ता कुराहरू, यो चाहिँ ज्ञान गुणका कुराहरू मलाई नसोधा, सकेसम्म विषय भोगको जति पनि याचना गर्छौ म तिमीलाई दिन सक्छु। इमा रामा सरथा सतुर्याः नहिदृशा लम्भनीया मनुष्यैः। यी दिव्य स्वर्गका अप्सराहरूको सौन्दर्यलाई उपभोग गर भन्दै सबै थरी कुरामा फकाउन खोज्नुभयो यमराजले। तर उत्तरमा नचिकेताले कसैलाई पनि रुचाउनु भएन। भन्नुभयो, विषय भोग स्वयंमा अनित्य हो, आज छ भोलि हुनेछ कि छैन भन्न सकिन्न। फेरि विषयबाट आउने सुख जहिले पनि दुःखसँग मिसिएको सुख हुन्छ। यही दोष हो, यही दोष हो। विषयको सुख कस्तो हुन्छ भन्दा नित्य दुःखसँग मिसिएको हुन्छ। हामीलाई शुद्ध सुख चाहिएको छ, तर विषयको सुख नित्य दुःखसँग मिसिएको हुन्छ। योग सूत्रमा तीन थरी दुःखको चर्चा गरिन्छ। परिणाम ताप संस्कार दुःखैः गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनाम। एउटा कुनै वस्तुमा एउटा सुख छ भने त्यो वस्तुमा तीन थरी दुःख छ अरे। यो भनेको भनाइ ठिकै छ, यही भन्ने कि अर्को केही टोकाटोकी अरू केही भन्नु छ? ठिकै छ होइन? यस्तै स्टार भयो, सुरु भयो आज, यस्तै भयो। परिणाम शालिग्राम ठिकै छ विषय है कि अर्को फेर्नु पर्यो? ल भाइ, परिणाम ताप संस्कार दुःखैः गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनाम। विषयमा एउटा सुख छ भने तीन थरी दुःख छ अरे। के के दुःख भन्दा यो चाहिँ योग सूत्रकारको भनाइ हो, पतञ्जलिको। पतञ्जलि योग सूत्रकार महर्षि, अहिले योग विश्वव्यापी प्रचलनमा आएको छ।
पतञ्जलिलाई अलि धेरैले चिनेका छन्। पहिला नाम सुन्न पनि पतञ्जलिको गाह्रो थियो, अहिले कमसेकम काम धेरै नभए पनि नाम त पतञ्जलिको व्यापक छ नि। काम त पतञ्जलिको अनुसार हुन गाह्रै छ, नाम त पतञ्जलि पतञ्जलि जताततै। ती महर्षि पतञ्जलिले भन्नुभयो, परिणाम दुःख, ताप दुःख र संस्कार दुःख। जस्तै कुनै व्यक्तिलाई जेरी मिठाई असाध्यै मिठो लाग्दो रहेछ, जेरी पुरी नेपाल अब चलेको मिठाई त्यही हो, जेरी असाध्यै मिठो लाग्दो रहेछ। अथवा रसमलाई असाध्यै मिठो लाग्दो रहेछ, कसैलाई रसमलाई मिठो लाग्छ असाध्यै। हाम्रो सच्चिदानन्दलाई रसमलाई असाध्यै मिठो लाग्छ, थाहा छ तपाईँहरूलाई? रसमलाई असाध्यै मनपर्छ सच्चिदानन्दलाई। कसैलाई गुलाब जामुन मनपर्छ, कसैलाई जेरी मनपर्छ, मिठाई मनपर्छ मान्छेलाई। त्यो मिठाई मनपर्ने मान्छेलाई कसैले ल्याएर थालीभरि, त्यो थाली पनि ठुलो खालको थाली, किस्ती भनौँ न, ठुलो किस्तीभरि ल्याएर चाङ लगाएर 10 किलो जेरी लौ जा भनेर अगाडि फालिदियो, लौ खाऊ। त्यो मान्छेले खान थाल्यो जेरी, खुब मिठो लाग्थ्यो त्यसलाई, भोक पनि लागेको बेला टन्न एकदमैसँग भोक लागेको बेला जेरी खान थाल्यो बिचरा, खायो। पहिलोचोटि टोक्दाखेरि त्यो तातो तातो जेरी कति मिठो कति मिठो भनिसाध्य छैन, मिठो भयो असाध्यै, औहो भन्यो, खायो अर्को फेरि अर्को, खाँदा खाँदै 5वटा जब खायो, 5वटा खाइसकेपछि अनि बल्ल त्यसले यताउता हेऱ्यो, जेरी त ठिकै ल्याएछ भाइ भन्यो। तर जब 10वटा खाइभ्याएको थियो त्यसपछि त्यसलाई के भयो अरे, भित्रबाट अमन भयो अरे, के के हुन लाग्यो, उल्टिन लाग्यो अरे, कुरो उल्टिन। पहिला यताबाट जान्थ्यो, अब धेरै हुन थालेपछि त यताबाट बाहिर आउने हो कि भन्ने।
दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अलिकति बढी खर्च हुने देखिन्छ। शरीरमा केही थकानको महसुस पनि होला। दैवी प्राकृतिक विपत्तिको सामना पनि गर्नुपर्नेछ। पारिवारिक माहौल राम्रै बित्ने देखिन्छ। पढाइमा पनि मन जानेछ। लेनदेनको कारोबारमा एकदम सचेत बन्नुहोला। लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पैतृक सम्पत्तिमा केही विवाद उत्पन्न होला। दाजुभाइहरू टाढिनेछन्। आफ्ना हितैषी भन्नेहरू पनि उनीहरूको व्यवहारले आफूलाई कता कता मनमा नमिठो महसुस होला। तर तपाईको विद्याको तेज भने अत्यन्त राम्रो देखिन्छ। दाम्पत्यमा केही दरार आउन सक्ला। खानपानमा सचेत बन्नुहोस्। धर्मकर्ममा राम्रै तरिकाले सरिक बनिनेछ। गरिएको कर्मप्रति आफूलाई आत्मविश्वास बढेर जानेछ। आय आर्जन पनि राम्रै हुनेछ। गणेशजीको आराधना गर्नुहोस्, दिन झनै अनुकूल बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अलिकति सोचेको कुरामा विपरीत हुने देखिन्छ। विद्यामा बाधा देखिन्छ भने दाम्पत्यमा पनि अलिकति दूरी बढ्दै जाने देखिन्छ। साथसाथै तपाईको वैदेशिक यात्रामा पनि रोकावट नहोला भन्न सकिन्न। विशेष अलिकति राम्रोसँग चाहिँ झुराएर आफ्नो कुण्डली राम्रोसँग हेरेर मात्रै हरेक कर्महरू गर्नुपर्ने देखिन्छ तपाईको लागि आजको दिन। तर पनि महाकालीको उपासना गर्नुभयो भने, आराधना गरेमा तपाईको दिन अनुकूल नै बन्नेछ।
कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मनोबल अत्यन्त उच्च रहेको छ। पराक्रम बढेर जानेछ। विद्यामा पनि अब्बल बनिनेछ। रोजगारको अवसर राम्रै मिल्नेछ। आँट साहस र पराक्रममा यथेष्ट वृद्धि हुनेछ। नाम, दाम र इनाममा अलिकति पनि कमी हुने देखिँदैन। तर सन्तान पक्ष भने अलिकति कमजोर रहेको छ। आफ्नो कुलदेवताको आराधना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल बन्नेछ। व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। आफूले गरेको हरेक कर्ममा सबैले तारिफ गर्नेछन्। धर्म कर्ममा अत्यन्त श्रद्धा भाव बढेर जानेछ। दान धर्म पनि त्यत्तिकै हुनेछ। तीर्थयात्राको अवसर मिल्नेछ। आफन्तहरू नजिकिनेछन्। आफूले गरेको कर्मको प्रभाव सबैले तपाईँको प्रभावका कारण सबैले तपाईँको तारिफ गर्न थाल्नेछन्। सूर्यको आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् अथवा बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिनुभयो भने तपाईँको दिन झनै उत्तम बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो छ। विदेशबाट शुभ समाचार सुनिनेछ। मन हर्षित हुनेछ। मनोरञ्जनमा मन आकर्षित हुनेछ। सन्तान सुखको अत्यन्त राम्रो योग रहेको छ। अचल सम्पत्ति पनि जोडिनेछ। साथसाथै तपाईँको मन अत्यन्त पुलकित बन्ने देखिन्छ। आज अपराह्नमा भने केही नराम्रो अथवा मन दुख्ने समाचारहरू सुन्नु पर्नेछ। तर पनि तपाईँले ओम नमः शिवाय यस मन्त्रलाई जप्नुभयो भने तपाईँको आजको दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ, किनभने आज तपाईँले जे गर्नुहुन्छ त्यो महत्त्वपूर्ण बन्नेछ। विद्यामा अगाडि बढिनेछ। आय आर्जन पनि राम्रैसँग हुनेछ, किनकि धेरै क्षेत्रबाट आय आर्जन भइरहेको महसुस हुनेछ तपाईँलाई र त्यसको उचित परिणाम पनि प्राप्त गर्ने देखिन्छ। पशु चौपायाबाट पनि तपाईँलाई लाभ रहेको छ। स्वास्थ्यमा क्रमशः सुधार भइरहेको छ। तपाईँले आज विशेष गरी गुह्येश्वरी माताको आराधना गर्नुभयो भने, पूजा अर्चना गर्नुभयो भने तपाईँको दिन झनै उत्तम बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मध्यम खालको दिन मानिन्छ, किनकि तपाईँले जसको लागि केही काम गर्नुहुन्छ उसले जस दिँदैन, मात्र अपजस बेहोर्नु पर्नेछ। नगरी सुख छैन, तर जस प्राप्त गर्न सकिँदैन। तपाईँको आजको दिन तपाईँले आफ्नो मनलाई आफैले सम्हाल्नु पर्नेछ। बैरीहरू बढ्नेछन्, तर पनि तपाईँमा पराक्रम त्यत्तिकै मात्रामा बढेर जानेछ। भोज भतेरमा सरिक बनिनेछ। साथसाथै सन्तानबाट पनि तपाईँलाई सन्तुष्टि मिल्नेछ। कार्य विनायकको आराधना गर्नुहोस्, दिन सफल बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। कृषिबाट पनि राम्रै फाइदा भएको देखिन्छ भने पशु चौपायाबाट मध्यम खालको आय आर्जन हुने देखिन्छ। तपाईँलाई सन्तोष नै हुनेछ। वैदेशिक यात्राको अवसर पनि आएको छ, तर यात्रा गर्दा तपाईँले आज कालो कलरको कपडा नलगाउनु नै बेस हुन्छ। रातो अथवा पहेँलो कलर लगाउनु भयो भने तपाईँको यात्रा फलदायी हुने देखिन्छ। साथसाथै तपाईँले आज आफ्नो घरमा कुलदेवतालाई धूपबत्ती पनि गर्नुपर्नेछ। यो गर्नाले तपाईँले आँटेका सम्पूर्ण कामकाजहरू पुरा हुनेछन्।
मकर राशि। मकर राशि हुनेहरूका लागि आज को शत्रु को मित्र त्यो चिन्न सक्ने खुबीमा कमी आउनेछ। तपाईको मन अत्यन्त एकोहोरिने मात्रै देखिन्छ। एकोहोरो मनले कुनै पनि निर्णय गर्न सक्दैन। विशेष गरी तपाईले आज सत्सङ्ग आफ्नो जसले हित चिताउँछन् उनीहरूको मात्रै सङ्गत गर्नुपर्नेछ। लगानीको अवसर प्राप्त भए तापनि केमा गर्ने केमा नगर्ने तपाईलाई त्यो छुट्याउन गाह्रो पर्नेछ। लगानी डुब्न पनि सक्छ विचार नगरिकन गर्दाखेरि, यसमा पनि तपाईँ सचेत बन्नुहोला। तेल र फलामबाट भने तपाईलाई राम्रै फाइदा हुने देखिन्छ। पढाइ मध्यम खालको छ। तपाईले विशेष गरी आज ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुभयो भने मात्रै तपाईको दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। तपाईले लेखन कला, गायन कला, तपाईले विभिन्न प्रकारको चाहिँ जुन कलाकारिताको क्षेत्रमा तपाई जमिरहनु भएको छ त्यसमा अझै राम्रा अवसरहरू आइपर्नेछन्। तपाईलाई अलिकति योग ध्यानतिर पनि मन जाने देखिन्छ। तीर्थयात्राको अवसर राम्रै मिल्नेछ। अध्ययनमा चाहिँ विराम लाग्न सक्छ। साथीभाइहरूको लहैलहैमा लाग्नाले अलिकति केही पश्चाताप पनि हुन सक्छ। तसर्थ मैले कस्तोको सङ्गत गरिरहेको छु त्यो विचार गर्नुपर्नेछ तपाईले आज। साथसाथै सरस्वतीको स्तोत्र पाठ गर्नुभयो भने तपाईलाई आज राम्रो हुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। सन्तानबाट केही पीडा महसुस पनि हुनेछ। टाढाबाट दुःखद समाचार श्रवण गर्नुपर्नेछ। तर तपाईले आफूले आँटेको कामकाजहरूमा अत्यन्त सफलताका साथ अगाडि बढ्ने योग आएको छ। व्यापार व्यवसाय फस्टाउनेछ। साथसाथै तपाईको स्वास्थ्यमा जुन समस्या थियो त्यो पनि आज निदान हुनेछ, अर्थात् त्यो समस्याको पनि समाधान हुने देखिन्छ। तपाईको रोजगारको क्षेत्र प्रशस्त मात्रामा भेटिनेछ। साथसाथै सहयोगीहरू पनि बढेर जानेछन्। आज तपाईले कुलदेवताको आराधना गर्नुहोस्, दिन सोचे जस्तै बन्नेछ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए।
शान्ति अहिंसाको ज्ञान र ज्योति, तिमीले दिएको ज्ञान र ज्योति फैलियो सारा संसारभरि। तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए। तिम्रै मार्गमा सम्भव छ मुक्ति, म आए प्रभु शरणमा लेऊ। शान्ति फुल्ने मुक्तिद्वार खुल्ने अचुक ज्ञान मलाई देऊ। तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए।
You are watching BM HD Television.